Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्र जगतका वरिष्ठ सिनेमाटोग्राफर तथा निर्माता भीम राणाको निधन। नायिका करिश्मा मानन्धर भन्छिन्, आफू आफ्नो विचारका कारण मात्र विवादित हुने गरेको। बलियो बन्दै चलचित्र X9 को टिम। चलचित्रमा मेगा स्टार अनमोल केसी, अभिनयका स्टार सौगात मल्ल पछि अब भित्रिए राज कटुवाल। नेपाली चलचित्र जगतका वरिष्ठ सिनेमाटोग्राफर तथा निर्माता भीम राणाको निधन भएको छ। कोरोना संक्रमणसँग जुधिरहेका राणाको मंगलबार बिहान 8:30 बजे वीरेन्द्र अस्पताल छाउनीमा निधन भएको कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले जानकारी दिएका छन्। नेपालमा सिनेमास्कोप प्रविधिमा बनेको पहिलो चलचित्र माइलीको निर्माण गरेका राणाले माइली, लवकुश, बरमाला लगायतका थुप्रै नेपाली चलचित्रको छायाङ्कन पनि गरेका छन्। उनको निधनमा दुःख व्यक्त गर्दै अर्का छायाकार गौरीशङ्कर धुजुले आफूले राणासँग बादल, सौभाग्य लगायतका चलचित्रमा सँगै काम गरेको र उहाँको नेपाली चलचित्र क्षेत्रमा ठूलो योगदान रहेको बताएका छन्। साथै उनले स्टिल क्यामेरादेखि करियर सुरु गरेर ठूलो चलचित्र एनएफडिसीको सीईओसम्म भएर काम गर्नुभएको छ। राणाको निधनमा दुःख व्यक्त गर्दै चलचित्र कलाकार सङ्घका अध्यक्ष समेत रहेका रविन्द्र खड्काले पनि राणासँग आफूले माया प्रीति चलचित्रको मान्छे पुग्यो जुनमा अभिनय गरेको स्मरण गरेका छन्। गायिका देविका वन्दनाले पनि सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, पत्याउनै गाह्रो भयो। नेपाली चलचित्र जगतका वरिष्ठ सिनेमाटोग्राफर तथा निर्माता भीम राणा दाई कोरोनासँग लड्दै गर्दा आज बिहान 8:30 रहनु भएन। मलाई नेपाली चलचित्र माइलीमा गीत गाउने मौका दिनुभएको थियो। हार्दिक श्रद्धाञ्जली दाई, वैकुण्ठमा बास होस्। काठमाडौँ लाजिमपाट निवासी राणाको श्रीमती, एक छोरा र एक छोरी रहेका छन्। अमेरिका रहेका छोरा फर्किएपछि बुधबार पशुपति आर्यघाटमा स्वर्गीय राणाको अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। नेपाली चलचित्र क्षेत्रकी सदाबहार नायिका करिश्मा मानन्धरले आफू आफ्नो विचारका कारण मात्र विवादित हुने गरेको बताएकी छिन्। विक्रम सम्वत 2042 सालमा निर्माण भएको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गर्दै नेपाली चलचित्रको बजारमा सदाबहार सुन्दरी नायिकाको ट्याग पाउन सफल भाग्यमानी नायिका करिश्मा मानन्धरले म मेरो विचारले मात्र विवादित हुन्छु, मैले मनको कुरा राख्न, मेरो विचार राख्न पाउँछु, यही नै त प्रजातन्त्रको सुन्दरता हो नि। अब म कलाकार भएको नाताले कसैले मेरो विचारमा गाली र ताली दुवै दिन पाउनुहुन्छ, यसमा पनि आफ्नो कुनै आपत्ति नभएको पनि उनले बताएकी छिन्। चलचित्र सन्तान, कस्तुरी भाउजू, रणभूमि, मायालु, बसन्ती, ढुकढुकी, पन्छी, बाबु साहेब, ट्रक ड्राइभर लगायतका चलचित्रहरूमा अभिनय गरेकी यी नायिकाले आफू राम्रो डान्सर नभएको पनि बताएकी छिन्। केबी फिल्म्सको प्रस्तुतिमा बनेको आउन सङ्गी हो गाउन मिलेर छमछम नाचौन पिर भुलेर बोलको तीजको मौलिक गीतमा आकर्षक नृत्य गरेकी नायिका करिश्मा मानन्धरले उक्त कुरा बताएकी हुन्। गायिका मेलिना राईको स्वर तथा साहस सिंहको सङ्गीत रहेको गीतको भिडियोमा अभिनेत्री करिश्मा मानन्धर, अभिनेत्री तथा मोडल क्षितिजा शाक्य, मोडल सम्झना बुढाथोकी, तेन्जु योन्जन लगायतको अभिनय देख्न सकिन्छ। भिडियोलाई अभिनेत्री मानन्धरले आफ्नो अफिसियल युट्युबमा सार्वजनिक गरेकी छिन् भने भिडियोलाई निर्देशक गोविन्द राईले निर्देशन गरेका छन्। नेपालकै सबैभन्दा ठूलो एक्सन थ्रिलर चलचित्र दावी गरिएको X9मा अभिनेताद्वय अनमोल केसी र सौगात मल्लपछि अर्का अभिनेता राज कटुवाल चलचित्रमा आधिकारिक रूपमा भित्रिएका छन्। नेपाली चलचित्रका दर्शकहरूको बहुप्रतीक्षित चलचित्र ए मेरो हजुर चारको प्रदर्शनको पर्खाइमा रहेका नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी र नेपाली चलचित्र क्षेत्रका भर्सटाइल अभिनेता सौगात मल्ल अनुबन्ध भएसँगै चर्चामा रहेको यस चलचित्रमा अभिनेता राज कटुवाल भित्रिएसँगै चलचित्रले थप चर्चा पाएको छ। गोल्डेन हिल्स पिक्चर्सको ब्यानरमा बन्न लागेको यस चलचित्रका निर्मातामा राजीव तामाङ, वीरेन कुँवर, सुर्नु खत्री, सुबोध भट्ट रहेका छन्। दिनेश भट्ट कार्यकारी निर्माता रहेको चलचित्रको लेखन किङ योगी र निर्देशक भट्टले संयुक्त रूपमा गरेका छन्। चलचित्रको छायाङ्कन नेपालसँगै युरोप, आबुधाबी र क्यानाडामा गरिनेछ। चलचित्रमा भिलेनको भूमिकाको अफर बलिउड अभिनेता सोनु सुदलाई गर्ने तयारीमा निर्माण टिम रहेको छ, जसका लागि निर्देशक सहितको टोली चाँडै नै भारत प्रस्थान गर्ने बताइएको छ। नेपाली कथानक चलचित्र झुमा, देउकी, पृथ्वी, जन्मभूमि, टुहुरो, पुकार, सम्पत्ति, सौभाग्य, कसम, तिलहरी लगायतका चलचित्रहरूमा उत्कृष्ट अभिनय गर्दै लाखौं नेपाली चलचित्रका दर्शकहरूको मनमा एक समय एक छत्र राज गर्न सफल भएकी नेपाली चलचित्र क्षेत्रकी सुन्दरी नायिका हुन् नायिका मौसमी मल्ल। चलचित्र भाग्यरेखाबाट अभिनय यात्रा सुरु गर्दै दर्जनौं सम्झना लायकका चलचित्रहरूमा अभिनय गरेकी यी नायिकालाई आज पनि दर्शकहरूले सम्झने गरेका छन्। उनी अभिनीत कतिपय चलचित्रहरू आज पनि दर्शकहरूको मानसपटलमा ताजै रहन सफल भइरहेको छ। पछिल्लो समय अभिनयको साथसाथै चलचित्र निर्माणमा पनि हात अगाडि बढाएकी यी नायिकाले चलचित्र गिरफ्तार र समय नामक दुई चलचित्रको निर्माण गरेकी छिन्। यी चलचित्रमध्ये चलचित्र गिरफ्तारले व्यावसायिक सफलता बटुल्न सफल भएको थियो भने चलचित्र समयबाट चाहिँ नायिका मौसमीले घाटा बिहोर्नु परेको थियो। त्यसैगरी एक समय नेपाली चलचित्र क्षेत्रमा निकै व्यस्त हुने गरेकी मौसमी मल्ललाई पछिल्लो केही समय यताबाट भने दर्शकले काँचको पर्दामा कमै देख्न पाइरहेका छन्। उनी अभिनीत पछिल्लो पटक प्रदर्शनमा आएको चलचित्र कारखाना रहेको छ भने उनी अभिनीत चलचित्र निम्तो प्रदर्शनको पर्खाइमा रहेको छ। गत चैत महिनामा आमा गुमाएकी नायिका मौसमी अब भने चलचित्र अभिनयमा निरन्तरता दिने मनसायमा रहेकी छिन्। साथै अघिल्लो पुस्ताका केही अभिनेत्रीहरू चलचित्रमा आमाको भूमिकामा काम गर्न नमानिरहेको अवस्थामा मौसमीले भने आफूलाई आमाको रोलमा अभिनय गर्न कुनै आपत्ति नभएको पनि बताएकी छिन्। उमेर अनुसार चलचित्रमा कलाकारको चरित्र फरक हुँदै जाने बताएकी उनले के अब मलाई तोरीबारीमा नाचेको सुहाउँछ र? उमेर अनुसार कलाकारको चरित्र परिवर्तन हुँदै जान्छ, त्यसमा आफू ढल्न सक्नुपर्छ। तर आमाको रोल भन्दैमा छोरा गएको बेला रुने र बुढाको छेउमा बस्ने भूमिकामा त कसले काम गर्छ र? आमाको रोल भए पनि त्यसले चलचित्रमा अर्थ राख्ने हुनुपर्छ। कलाकार भएपछि यो भूमिका पाए मात्र गर्छु भनेर भन्न नमिल्ने उनले बताएकी छिन्। साथै उनले यो बीचमा एक टेलिसिरियलमा पनि काम गरेकी छिन्। उनी बाटुली सिरियलमा मुख्य भूमिकामा देखिँदैछिन्।